यस सभाका प्रमुख सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, औद्योगिक मजदुर प्रतिनिधिहरू र उपस्थित मजदुर साथीभाइ तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार छ। 130औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सम्पूर्ण श्रमिकहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मे 1 को ऐतिहासिक महत्त्व मजदुरलाई बुझाउन र नेपालको श्रम बजारमा देखा परेका मजदुरको समस्याको छलफल गर्न आज हामी भेला भएका छौँ। आइएलओ श्रम सन्धि अनुरूप एकजना श्रमिकलाई एउटा मात्र काम गराउने उल्लेख भए पनि एक मजदुरलाई धेरै किसिमका काम गराउँदै आइरहेको छ। श्रमिकलाई आधारभूत तालिम दिएर मात्र काम गराउनु पर्नेमा पनि त्यो भएको छैन, बिना तालिम काम गराइरहेको छ। साथै श्रमिकको स्वास्थ्यमा पनि यसले गर्दा ज्यादै ठुलो असर गरिरहेको छ। सरकारले तोकेको न्यूनतम तलब मासिक 13,450 पनि 12.27, सरी, 27.12% ठुला प्रतिष्ठानहरूले दिइरहेका छैनन् भन्ने समाचार आएको छ। ठुला प्रतिष्ठानले त श्रम ऐन पालना गरिरहेको छैन भने सानाले के गर्ला? श्रमिकहरू अस्वस्थ वातावरणमा पनि काम गर्न बाध्य हुनुपर्ने, न्यूनतम तलबभन्दा कम दिए पनि काम गर्न बाध्य भएका छन्। श्रमिकको बिमा सुनिश्चित नहुँदा आकस्मिक दुर्घटनाको उपचारको प्रबन्ध हुन सकेको छैन। पुँजीवादी समाजमा हामी जस्ता श्रमिकहरूको हित हुँदैन। सरकारले बनाउने ऐन नियम पनि पुँजीपतिहरूकै हितमा हुन्छ। पुँजीपतिहरू नाफाका लागि ऐन कानुनलाई आफ्नो मुठीमा अनेक उपाय लगाएर बनाउँछन्। सरकारले हालै सामाजिक सुरक्षा कोषका नाममा श्रमिकलाई पेन्सन दिन भनी निकै तामझाम गर्यो, तर रोजगारदाताहरू त्यस कोषमा समाहित भएका छैनन्। कारण मजदुरहरूलाई दिनुपर्ने न्यूनतम पारिश्रमिक, उत्पादन निवृत्ति भरण, बोनस र अन्य सुविधा समेत रोजगारदाताहरूले अहिलेसम्म दिइरहेका छैनन्। रोजगारदाता कम्पनीको नाफाको लागि रात दिन काम गर्ने श्रमिकका बिचमा आज अनेक फाटो ल्याउने काम भइरहेको छ। अत आजको दिन म सम्पूर्ण श्रमिकहरूलाई पुँजीवादको यस्तो घृणित कामको विरुद्ध आवाज बुलन्द गर्न अनुरोध गर्दछु। धन्यवाद।